हाम्रो बीचमा नागरिक क्षेत्रका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। दीक्षित सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you, thank you. ल भन्नुहोस्।
सम्पत्ति छानबिनको पहिलो दायरामा करिब 300 राजनीतिक व्यक्तित्वलाई ल्याउने भनिएको छ। पहिलो चरणमा 62, 63देखि 83सम्मको पदमा बसेका र अहिलेसम्म बहाल भएकाहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने त भन्यो। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि बालेन शाहसम्मको सम्पत्ति छानबिन गर्न कतिको सजिलो छ यो देशमा?
यसो नि, तपाईँको अहिले कहीँ त सुरु गर्नु पर्यो, सुरु भएको छ। 62, मैले त चित्त भएदेखि 62, मैले पनि 62 63 नै भनेको हुँ। यहाँ पहिले कुरा उठाएको थियो 46 सालदेखि भनेको थियो, त्यो त असम्भव कुरा छ, त्यता पनि जानु हुँदैन, ज्यादै व्रत पनि महत्त्वाकांक्षी गर्नु हुँदैन। 62 चाहिँ यता त याद गर्नु होला, कतिपय फाइल त खोलि नै सकेको छ नि, दुनियाँ रोकेको पो त। अहिलेको त्यो अगाडि पार्टीका नेताहरूले रोकेको पो राखेको पो हुन्छ। अब वाइट बडी खोलिसकेको थियो, सुनको खोलिसकेको थियो, गिरिबन्धु छ, सबै खोलिसकेको छ, त्यो छानबिन भइसकेको छ, त्यसलाई खालि अगाडि बढ्न दिने त हो नि। सो धेरै काम भइसकेको छ कि 62 63 यता, त्यसले त्यो काम जे जे छ सुरु गरिहालौँ। त्यसपछि अरू कसैले गर्नुपर्छ, गर्दै जाउँला। एकैचोटि सबै हाड त निल्न सकिँदैन, भर्खर त 3 हप्ता भएको चाहिँ यिनीहरू आएको।
हो।
र सिबिआईलाई अख्तियार दुरुपयोगलाई भनिदिने, तिमीहरू अगाडि जाऊ, हामी हस्तक्षेप गर्दैनौँ। मुख्य कुरा त्यति हो। त्यति भनिदियो भनेदेखि यिनीहरूले अगाडि बढ्छन्, गर्न पाएका थिएनन्। पुलिसको त भने सुदन गुरुङले भनेकै थियो, हतकडी लगाइदिएको छ पुलिसलाई भनेर भनेकै थियो। त्यो पुलिसले भने त्यो रोकिया थियो, सिबिआईले रोकिया थियो, अख्तियारले रोकिया थियो, अब छोडिदियो, भइहाल्छ। अब पछि गएर कसो छानबिन हुन्छ हेर्दै जाउँला नि। त पहिले चाहिँ सुरु गरौँ कमसेकम, जो प्रत्यक्ष देखिएका जुन अहिले लुटेका लुटेराहरू उनको त सुरु गरौँ न कमसेकम।
होइन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पनि भन्नुभएको छ यो चाहिँ अब यो सम्पत्ति छानबिनको फायर भनेको पुरानाहरूका लागि मात्रै होइन, नयाँका र बालवालाका लागि मात्रै पनि हो भनेर होइन। अहिलेको सम्पत्ति विवरण तपाईँले राम्रोसँग हेर्नु भएको छ, मन्त्रीहरूको अप्रत्याशित जस्तो पनि देखिया छ नि त होइन?
यसो नि, त्यो मन्त्रीहरूको अहिले त हेर्ने के भनेदेखि हामीले अहिले छानबिनमा चाहिँ नि माने जन्मेदेखि हेर्ने होइन, वैसे पदमा गएदेखिको हेर्ने हो। सो अहिले पदमा भर्खर गएको छन्, जसले पैसा कमाएर आइसकेको छ पदमा, त्यसलाई हामीले केही भन्नु छैन। पदमा आएपछि त्यो पैसा कति बढ्यो त्यो पो हामीले हेर्ने हो त।
होइन, जन्मेको बेला पनि त हदबन्दीभन्दा बढी जग्गाहरू छन् होइन, अप्रत्याशित रूपमा चाहिँ जुन सम्पत्ति देखिया छ त्यहाँ पनि छानबिन हुन्छ नि त, हुँदैन?
त्यो चाहिँ नि त्यस बेलामा मालपोतले के गर्यो, त्यो मालपोतलाई कसरी गर्यो, कसको नाममा जग्गा छ, हदबन्दी भन्दा अब कसैको चाहिँ 200 रोप्ने भनेको छ भनेदेखि त्यहाँ उसको चाहिँ बाउको नाम होला, बाजुको नाम होला, कति नाम होला, नभए भने 200 रोप्ने जब सरकारको नियम भइसकेको छ कि हदबन्दी यति छ भनेपछि त्यो मालपोतले त्यो त त्यो गर्नै मिल्दैन। त्यो गर्न त मालपोतले सक्दै सक्दैन। त्यसले तिनको नाममा 200 रोप्ने छ भन्नु चाहिँ त्यो चाहिँ अलि अचम्म कुरा छ कि त्यो मालपोतले त्यो दर्ता गर्नै सक्दैन, त्यो नियम आइसकेको थियो। त्यसले त्यो होइन। मुख्य कुरा के भनेदेखि हामीले अहिले हेर्ने बहालवालाहरू बहालमा बस्दाखेरि कति कमाए, पहिले कति थियो बहालमा, पहिले कति कसरी कमाए भने त्यो त ठिक छ, उनले आफ्नो बताउनै पर्यो, स्रोत के कसो के ट्याक्स भएर चाहिँ त्यो हेर्नु। तर अहिले छानबिनको दायरा जो भ्रष्टाचारको दायरा छ त्यो चाहिँ पदमा पुगेपछि मात्रै हुन्छ, त्यो हामीले हेर्ने हो। पदमा अगाडि उनीहरूले चाहिँ बेइमानी गरेर कमाएको छ भनेदेखि त्यो भिन्दै मुद्दा चलाउनुहोस्।
अब अहिलेको अवस्थामा नेपालका प्रधानमन्त्री चाहिँ होइन यो टाइम्स म्यागजिनको 100 मध्येको शक्तिशाली रूपमा पर्नु भएको छ। यसमा चाहिँ हिजोका इतिहास हेर्दाखेरि हिटलरदेखि अशरफ गानीहरूसम्म पनि यसको चाहिँ शक्तिशालीको सूचीमा परेका इतिहासहरू छन्। अब यो नेपालको प्रधानमन्त्री शक्तिशाली सूचीमा पर्ने कुरा चाहिँ यो स्वाभाविक हो, यो कसरी हेर्नु भएको छ? यो कसरी चाहिँ मूल्याङ्कन भयो होला?
यो त्यति स्वाभाविक चाहिँ होइन भए, स्वाभाविक चाहिँ होइन, किनभनेदेखि उनी ऱ्यापर गर्ने मान्छे मात्रै हुन्। अब यो टाइम म्यागजिनले के किसिमबाट उनीहरूले के क्राइटेरियाबाट गरे म भन्न सक्दिनँ, तर उनी आएको थियो नि यो अहिले यो प्रधानमन्त्री हुनु अगाडि त ऱ्यापर थिए, मेयर थिए, मेयरमा पनि त्यस्तो कुनै भयङ्कर के भएको त होइन। त्यसो गरी यिनको क्राइटेरिया के क्राइटेरियाबाट उनीहरूले चाहिँ यो टाइम म्यागजिन हाल्यो भन्न सकिँदैन। अब त्यहाँ अमेरिकन गभर्मेन्टको प्रेसर परेको छ कि अब कुनै अमेरिकनको स्वार्थ परेको छ कि, त जे भए पनि मलाई लाग्छ अहिले बालेन शाहलाई भर्खर त प्रधानमन्त्री बनाएको छ, प्रधानमन्त्रीको हिसाबले हेर्ने हो भने त्यति शक्तिशाली त उसले काम देखाउन बाँकी नै छ, सुरुमा त भएको छ, तर मेयरको टाइममा त्यस्तो काम देखाउन सकेको होइन, दुई वर्षभन्दा पैसा देखाउन सकेन। त्यो उनको नाम अहिले टाइममा आइहाल्नु मलाई अचम्म लागेको छ। तर उनको केही क्राइटेरिया होला, तर मेरो विचारमा चाहिँ नि बालेन शाहको अहिले टाइम मूल्याङ्कन गरिहाल्ने टाइम त भएकै छैन, भर्खर सुरुवात भएको छ। त्यसैले टाइम म्यागजिनले कसरी हाल्यो मलाई थाहा छैन, के अरे
भनेपछि टाइम म्यागजिनले उचालिदिएको हो अहिले? उचालिदिया हो टाइम म्यागजिनले बालेनलाई?
होइन, त्यो पनि नभनौँ। यिनीहरूले अब टाइम म्यागजिन आखिर हेर्नु, त्यो त प्राइभेट हो, प्राइभेट भए पनि उनीहरूको आफ्नो स्वार्थ हुन्छ। तर अहिले मेरो विचारमा मैले अलिकति ऱ्यासनल थिङ्किङमा छ, अहिले बालन शाहको त्यत्रो मूल्याङ्कन गरेर एकदम 100 मध्ये पर्नु छ, त्यो मलाई पनि अचम्म लाग्यो। म नेपाली हुँ, मैले खुसी हुन पर्ने, म खुसी पनि होला, तर मैले अलिक अचम्म चाहिँ लाग्छ कि के मूल्याङ्कनबाट गरेँ। अहिले उसले काम देखाउनै पाएको छैन, भर्खर त सुरु भएको छ। जेनजी के भन्यो भने जेनजीको अगुवाई त होइन, उसले पछिल्लो टेवा मात्रै दिएको हो। मेयर भनौँ भनेदेखि त्यो सुरुमा जति काम गर्यो त्यसपछि केही पनि भएन। सो उसले उसको अहिले त्यहाँ नाम आउनु चाहिँ एज अ नेपाली हामी खुसी नै हुनुपर्छ, नेपालीको नाम आयो भनेर।
हो हो हो
जस्तो विनोद चौधरी, अब चौधरीजी चाहिँ नि संसारको निकै धनी मध्ये हुनुहुन्छ, हामीलाई खुसी लागेको छ।
हो।
तर बालन शाह हालेको छ, खुसी लाग्यो मलाई। तर क्राइटेरिया के त भन्दाखेरि मैले अलिक छिटै गरेँ कि मूल्याङ्कन पुरा हुनै सक्दैन अहिले, त्यही मलाई अचम्म चाहिँ लागेको छ।
अब आज सुशासन केन्द्रित ढङ्गले सरकार अगाडि बढिरहेछ। तपाईँको बजारको स्थिति तपाईँले हेर्नु नै भयो होइन, हामी तनावमा छौँ, ग्लोबलाइजेसनकै तनावमा, विश्वयुद्ध, विश्वमा भइरहेका कैयन युद्धहरूको तनावमा हामी छौँ।
हो
आज पेट्रोलको मूल्य इतिहासकै निकै ठुलो हाई उसमा गइरहेको छ।
हो,
50% आयात करमा छुट दिँदा पनि घट्न किन सकेन भन्ने खालको एकापट्टि छ। चुलो महँगिएको छ, भान्सा महँगिएको छ, बजारमा कालो बजारी छ, श्रमका लागि जाने नेपालीहरूले अझै पनि खाडी मुलुकमा 3-4 लाख तिरिरहेका छन्। अनि सुशासन यही हो त?
तपाईँको यिनीहरूको आएको कति दिन भयो? तपाईँले 62 63देखिको कुरा गर्नुहोस् न, त्यो बाददेखि के सुशासन भयो? आज 20 वर्ष 22 वर्ष यिनीहरू त आएको भर्खर 3 हप्ता भइरहेको छ बाबा। 3 हप्तामा चाहिँ हामी यो पनि यस्तो आशा गरे चाहिँ नि अब यिनीहरू सकेनन्, गर्न सकेनन् भने त्यो त अहिले अर्थै छैन। ए बाबा, काम त गर्न दिनुहोस्। भर्खर सुरुवात एकदम राम्रो भएको छ।
हो
सुरुवात उनीहरूको आँट अठोट प्रतिबद्धता हेर्दाखेरि सुरुवात भएको छ र त्यो कागजमा मात्रै रहेका छैन, अगाडि बढेकै छन्। यो ओलीको चुच्चे नक्सा हाले होइन नि, यो त चुच्चे नक्सा हालेर ती छोडेको त होइन नि, त्यहाँबाट श्रेयस कमाएको त होइन नि।
हो।
यिनले पेपरमा लेखे, कागजमा लेखे, अगाडि बढेका छन्, देखरेख गरिकन बढेको छ। यसमा मन्त्रीहरू सडक सडकमा गएर हेरिरहेका छन् भनेपछि त काम सुरु भएको छ र युवा ग्रुप छन्, एकदम जोससँग गरेका छन्। हामीले तिनीलाई अहिले प्रोत्साहन दिने बेला छ। अहिले तत्काल चाहिँ के गर्नु तिमीहरूले भन्ने बेला चाहिँ छैन अहिले।
तर अहिले चाहिँ कतिपय दलले, पार्टीहरूले पनि यो प्रतिशोधको राजनीति भइरहेको छ यो सरकारबाट भन्छन्, सत्य हो?
होइन, तिनीहरूले भन्ने अरू के छ? यिनले त भन्ने अरू के छ मलाई भन्नु त, भन्ने यही त हो नि। यिनीहरू त माको हराइदिएछ, जनताले तिरस्कृत गरिसके, अब त्यो घाउ चोट त उनलाई छ। अब कसरी चाहिँ के गर्ने भनेदेखि अब गाली गलौज गर्ने, यो सरकार आएको भर्खर आएको सरकारलाई अब जथाभावी भन्ने, त्यो त उनीहरूको त्यो चलन चल्तीकै कुरा हो नि नेपालमा, हामी त्यो देखेकै हुने पहिले पनि त। त्यही यिनले त्यो यो प्रतिशोध हुन, कहाँको प्रतिशोध, के को प्रतिशोध तपाईँ देखाउनु। अब ओली र लेखकलाई समाते त्यो प्रतिशोध होइन, त्यो त कमिसनले 4.5 महिना काम लगाएर चाहिँ हिरासतमा लिइकन कारवाही गर्नु भने उनले गर्यो, नयाँ आएको सरकारले गर्यो, उसले गर्न बाध्य थियो, उसले गर्यो।
हो।
अब अरू कसै समात्ता छैन। तर हो, सम्पत्ति छानबिन डेफिनेटली हुनुपर्छ, यो प्रतिशोध होइन। नेपाल लुटिया छ, त्यही कारणले हाम्रो मान्छेहरू पलायन हुन परेको छ, यहाँ रोजगार दिन सकिएको छैन, किनभने यिनीलाई पैसा लुटे, कल कारखाना खोलेनन्, किसानलाई मल दिएनन्, मुआब्जा दिएनन् उखु किसानलाई, पीडितको पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित, कसैले केही गरेन, 22 वर्ष लुटेर बसे। अब तिनलाई पनि छोड्ने कुरा आउँदैन। त्यसले प्रतिशोध होइन, शुद्धिकरण हो। नेपालले अब दण्डहीनताको अन्त, भ्रष्टाचारको माथि प्रहार गर्ने र चाहिँ शुद्धिकरणमा अब जानुपर्छ। त्यसलाई प्रतिशोध भन्दा मिल्दै मिल्दैन आजको दिनमा।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार Sundarmani देशजी।
Thank you.